लागिरहँदाखेरि अहिले आएर चाहिँ एउटा केवलकार एउटा ठेकेदारको पक्षमै लिएर, पक्षलाई लिएर सरकार यो निकम्मा भन्छु म, एउटा जनताको परवाह नगरी, त्यत्रो त्यहाँको समाजको परवाह नगरी ती त्यहाँनिर केवलकार बन्नु हुँदैन, यहाँको अस्तित्व मेटाउनु हुँदैन, यहाँको चाहिँ संस्कृति हाम्रो चाहिँ एउटा ओरिजिनलिटी बचाएर राख्नुपर्छ भन्ने एउटा जुन उद्देश्य लिएर, ड्युटी लिएर बसेको, एउटा संरक्षणको लागि बसेको जनतामाथि निर्मम के अरे चाहिँ छातीमा गोली लगाएर चाहिँ यसरी चाहिँ मरणासन्न हुने गरी कोहीको खुट्टा काटेको छ, कसैको छातीमा गोली लागेको छ, कसैको के अरे चाहिँ 200 राउन्ड यसरी आफ्नै जनतामाथि जुन खालको प्रहार गर्यो, त्यसको विरुद्धमा हाम्रो यो सङ्घर्ष हो।
गाडी चाहिँ मेम्बाङ 79 र अरू बाइकहरू साह्रै स्ट्रिक्ट नगर्ने भन्ने छ। एम्बुलेन्स बाइक।
त्यसको विरुद्धमा यो हाम्रो मेची राजमार्ग, यो मध्य पहाडी तथा तमर कोरिडोरको चाहिँ हामीले बन्दको आह्वान गरेका छौँ। यो तबसम्म रहन्छ, यो हाम्रो अनिश्चितकालीन यो बन्द, जबसम्म यो हाम्रो माग सम्बोधन हुँदैन, जबसम्म केवलकार खारिजी हुँदैन, जबसम्म ती घाइते भएका ती हाम्रा योद्धाहरूमाथि त्यहाँनिर चाहिँ सही सम्बोधन हुँदैन, तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ अनिश्चितकालीन। यो गभर्मेन्ट, यो के अरे चाहिँ सरकारको हातमा छ कहिलेसम्म यो आन्दोलन राख्ने र नराख्ने भन्ने कुरा, त्यसको लागि हामी
यहाँनिर
अध्यक्ष यहाँ आउनुहोस् त।
फेरि यतापट्टि आउनु।
म डकेन्द्रसिंह लिम्बू, किराँत धर्म तथा साहित्य उत्थान सङ्घ केन्द्रीय समितिको अध्यक्ष प्लस पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिको अध्यक्ष। हामीले हिजोदेखि यो अस्तिको दिन 15 गतेदेखि मेची हाइवे लगायत तम्मा करिडोर र तेह्रथुमसँग ताप्लेजुङ जोड्ने मार्गहरूलाई हामीले अनिश्चितकालीन बन्द गरेका छौँ। र यसको हाम्रो मूल उद्देश्य भनेको सङ्घीय लोकतान्त्रिक राष्ट्र अभियन्ता र यो तत्काल यो अनिश्चितकालीन बन्दका संयोजक हिमालय प्रकाश पन्तजीले कुरा भनिसक्नु भएको छ कि हाम्रो सांस्कृतिक स्थल, मुलुकी स्थल ताप्लेजुङ जिल्ला स्थित मुकुमलुङ, जसलाई अहिले कथित पाथिभरा भन्ने गरिएको छ, विगत 5-6 वर्षदेखि यसको ओरिजिनल नाम, मौलिक नाम मुकुमलुङ हुनुपर्छ भन्ने एउटा माग छ र अहिले वर्तमान अवस्थामा आएर चाहिँ एउटा राज्य सत्ताको दुरुपयोग गरेर व्यापारी चन्द्र ढकालको एकाधिकार स्थापना त्यस सांस्कृतिक स्थलमाथि गर्न खोजेको छ र त्यसको विरुद्धमा हो। र अहिले त्यसैको विरुद्धमा गत माघ 12 गते चाहिँ राज्य सत्ताले, राज्यले शान्तिपूर्ण आन्दोलन गर्ने मुकुमलुङ संरक्षणकारी अभियन्ताहरूमाथि जुन बर्बरतापूर्वक, क्रूरतापूर्वक गोली प्रहार गर्यो, 3जना घाइतेहरू एकदम सिकिस्त र सख्त घाइते हुनुभएको छ। उहाँहरूको चाहिँ टिचिङ हस्पिटल काठमाडौँमा हेलिकप्टरबाट राज्यले नै उद्धार गरेर लगेर चाहिँ बडो षड्यन्त्रपूर्वक हामीलाई पनि जानकारी नदिकन त्यहाँ अहिले उपचार भइराखेको छ। 2जना घाइतेहरू चाहिँ बिएनसी हस्पिटल बिर्तामोडमा झापामै उनीहरूको उपचार भइराखेको छ र त्यसैको लागि यो हामीले अनिश्चितकालीन बन्द गरेका छौँ, आह्वान गरेका छौँ।
उहाँ अब गैर लिम्बूको पनि लिनु पऱ्यो नि त, बाहुनको लिनु पऱ्यो नि त, हिन्दूको लिनु पऱ्यो नि त।
हो नि,
उहाँ यहाँ उहाँ त्यो पो हो त फेरि चिज छ।
जस्तो यो आन्दोलन एउटा पहिचानवादीहरूको आन्दोलन भनेर खास गरी बजारमा हल्ला भइरहेको छ हैन।
नाम पनि सोध्नुहोस्।
अर्को कुरा चाहिँ जस्तो पाथिभराको नाम अथवा यो पहिचानवादीहरूले नै यो आन्दोलनको चाहिँ नेतृत्व गरिरहेको छन् भनेर आरोप लागिरहेको बेला यो तपाईँ आन्दोलनमा देखे, अघि खास गरी माइकिङमा पनि यहाँलाई देखेको थिएँ, यो आन्दोलन के का लागि तपाईँहरूको?
वास्तवमा मुकुमलुङ लिम्बू भाषाको थरगत त्यो आफ्नो आफ्नो नामहरूले बोलाइन्छ त्यसलाई। अब हिन्दू धर्मावलम्बीहरूले अरू अन्य जात जातिकाहरूले त्यसलाई पाथिभराको नामले पनि पुकारिन्छ र वास्तवमा त्यसको नाम चाहिँ ओरिजिनल नाम चाहिँ पुरानो नाम चाहिँ मुकुलुङ रहेको र पछि राज्य सत्ताद्वारा नै जबरजस्ती करनी गरेर पाथिभरालाई मुकुलुङलाई पाथिभरा बनाइएको भन्ने कुरालाई अडिग रहँदै विगत 6 वर्षदेखि यो केबल कार बनिनु हुँदैन, सबैको आस्था धरोहरको केन्द्र माता पाथिभराको मन्दिरमा केबल कार बनिनु हुँदैन भन्ने कुरामा लागेर पहिचानवादी मात्रै नभएर वास्तवमा त्यहाँ अन्य अरू सबै हिजो मात्रै धेरैवटा सङ्घ संस्था मार्फत विज्ञप्ति पनि आइरहेको यहाँले देखिरहनु भएको छ र यो गरिरहेको छ र यो चाहिँ बनिनु हुँदैन भन्ने कुरामा
हिन्दू धर्म संस्थाले पनि त्यो गरिरहेको छ।
जम्मा चारवटा हिन्दू धर्म संस्थाले।
पहिचानवादी मात्रै नभएर सबैले गरिरहेका छन्।
भयो
आउँछ पत्रकारज्यू?
Thank you. तपाईँ कुन अनलाइन हो?
आउँछ मेरो सिधा कुरा।
केमा हो?
सिधा कुरा।
ए।
ल।
हजुर।